काठमाडौँमा जन्मेको हुर्केको सिटिजनको हिसाबले I think यो एकदमै ट्रु हो कि काठमाडौँमा परिवर्तन पक्कै पनि आएको छ।
बालेन सरले पनि राम्रो नै गर्न खोज्नु भएको छ काठमाडौँमा। अब त्यो भनेको हेल्दी खाना होस्, स्वस्थ होस्, क्लिन होस्, इन्भाइरोमेन्ट सबै कुरा होस् भन्ने हो। अब कतिलाई चित्त बुझ्छ, कतिलाई बुझ्दैन होइन, तर इभेन्चुअली सबैलाई चाहिँ थाहा हुन्छ बिस्तारै कि राम्रै गर्न खोजेको भनेर।
काठमाडौँवासीको हिसाबले चाहिँ पक्कै पनि काठमाडौँमा आएको सकारात्मक परिवर्तन हामीले देखेकै छौँ। जुन चाहिँ बेला बेलामा भनौँ न सानसानो कुरा फोहोर उठ्दैन थियो कतिचोटि होइन, गर्न पाइयो नि त भन्ने खालको कति कुराहरू हुँदैन थियो। पक्कै पनि सबैमा राम्रो नराम्रो पर्सपेक्टिभ कुन कसले के भोगिरहेछ त्यसमा पनि डिपेन्ड गर्छ। तर मलाई के लाग्छ भनेदेखि इन्टेन्सन जुन चाहिँ छ काठमाडौँलाई राम्रो बनाउने, काठमाडौँलाई सही बनाउने, काठमाडौँलाई फेयर बनाउने, काठमाडौँलाई ठिक बनाउने, त्यसको लागि चाहिँ जुन चाहिँ एउटा स्ट्रङ लिडरसिप चाहिने छ त्यसको हामीले देखि नै रहेको छौँ जस्तो लाग्छ।
हाम्रो अहिलेको मेयर साहब त अब भनिराख्नु पर्ने कुरै भएन, सबैलाई थाहा भएको, उहाँलाई भन्नुभन्दा उहाँको कामले नै सबैले देखिरहेकै विषयको कुरो हो।
र काठमाडौँ महानगरपालिकाले जुन किसिमले यो तालिम साउजीलाई र स्टाफलाई दुईजनाले नै लाएर जुन सिकाउनु भएको छ त्यसको लागि म मिठाई एसोसिएसनको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नगरपालिकाले जुन एउटा पहिलो कदम लिएको छ यो एउटा धेरै राम्रो पक्ष हो। समय लाग्ला तर यसले रिजल्ट चाहिँ धेरै राम्रो दिनेछ।
काठमाडौँ नगरपालिकाले यस्तो गर्यो, उस्तो गर्यो, नराम्रो गर्यो, हेप्यो पेल्यो चेप्यो भन्ने कुरो चाहिँ यो गलत हो जस्तो लाग्छ मलाई। उहाँले गर्नुभएको काम चाहिँ सबै चाहिँ नि एकदम राम्रो, योग्य होइन, ठिकै लाग्छ मलाई चाहिँ।
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्टि। बरु हामीलाई चाहिँ नि उहाँले आज तालिम दिनुभयो, यो राम्रो विषय हो। अब आएर हामी कहाँ अनुगमन गर्ने, हाम्रो त्रुटिहरूलाई औँल्याउने, तपाईँहरू यसरी गर्नुहोस् होइन, यो भएन भन्ने होइन, अझ राम्रोसँग जानकारी दियो भने हामी अझै खुसी हुने हो। यसलाई हामी नराम्रो हिसाबमा लिनु हुँदैन। उहाँले गर्नुभएको सबै काम राम्रो।
ओभरअलमा भन्नुपर्दा चाहिँ राम्रै भइरहेछ पहिलाभन्दा। अब हामीले हेर्ने बित्तिकै पहिला अब एक दुई दुई तिन वर्ष अगाडिको काठमाडौँ र अहिले काठमाडौँ धेरै चेन्ज छ। फोहोरहरू कम भएको छ, धुलो उठ्थ्यो पहिला, म बाहिरबाट आउँदाखेरि मास्क चस्मा नलाइकन हिँड्नै पनि सकिन्थेन, अहिले मजाको अलिकति क्लिन छ होइन, त्यही भएर सुधार पनि भएको छ। रेस्टुरेन्टहरूमा पनि आज खायो, जति राम्रो रेस्टुरेन्ट गए पनि त्यो क्वालिटी कस्तो भन्ने हुँदैन थियो। अब अहिले अलिकति चेकिङहरू भएर चाहिँ अलिकति हामी सुनिश्चित पनि छौँ।
मेरो हिसाबमा चाहिँ एकदम ठिक हो, एकदम राम्रो चिज हो यो चाहिँ। यो चाहिँ अझ यो कार्यक्रम चाहिँ महानगरले अझ अगाडिदेखि नै गरे भए अझै राम्रो हुन्थ्यो कि। यो चिज चाहिँ एउटा खानेकुरा जस्तो संवेदनशील विषयमा हामी पनि अलिकति जानकारीमूलक चाहिँ हुनैपर्छ जस्तो लाग्छ। यो क्षेत्रमा चाहिँ हामी पनि अलिकति सक्रियता भएर अलि राम्रोसँग लाग्नुपर्छ खाने चिजको विषयमा भन्ने लाग्छ मलाई पनि।
दर्शकवृन्द, मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सफा, हराभरा अनि व्यवस्थित बनाउन धेरै काम गर्दैछन्। केही समय अगाडि मासु व्यवसायीहरूलाई तालिम दिएको महानगरले फुड सेफ्टी बुट क्याम्प चलाउँदै दशैंको बेलामा मिठाई व्यवसायीहरूलाई पनि तालिम दिएको छ। यस्तो अति आवश्यक तालिम पाउँदा मिठाई व्यवसायी खुसी देखिएका छन्।
पक्कै पनि प्रभावकारी हुन्छ जस्तो लाग्छ, किनभने यदि पहिलो कुरा त प्रभावकारी नलाग्दो हो भनेदेखि भनिहाले दसैँको मुखमा होइन कामै छाडेर धेरैजना यहाँ सहभागी हुनु पनि हुँदैन थियो। के लाग्छ भनेदेखि मलाई यो मार्केटकै डिमान्ड नै पनि हो। ठिक कुरा गरेन भनेदेखि राम्रो नतिजा आउँदैन भनेर थाहा पाइसकेपछि त हामी जस्तो व्यवसायीहरू हामी खोज्छौँ, लोकली ट्रेनिङ नपाएर हामी विदेशमा ट्रेनिङ खोज्छौँ कि हाम्रो मान्छेलाई कता अब इन्डिया ट्रेनिङ पठाउन मिल्छ कि के ट्रेनिङ पठाउन मिल्छ। सो यसरी नै यहाँनिर यसरी तालिम पाउँदाखेरि त एकदमै नै इफेक्टिभ हुने नै भयो।
पहिला पनि खाद्यबाट अलिअलि सूचना चाहिँ दिनुहुन्थ्यो, यस्तो आउनु यस्तो गरिदिनु भनेर पसलमै आएर चाहिँ भनिदिनुहुन्थ्यो, तर यसरी अफिसियली प्रोग्राम भएर अलिकति डिटेल रूपमा चाहिँ भएको थिएन। त्यही भएर यसलाई एकदम राम्रो किसिमले हेरिरहेको छौँ हामीले, सराहनीय छ नगरपालिकाको काम। अनि हामीले पनि धेरै कुरा सिकिरहेछौँ, जस्तै कि अब फुड सेफ्टीको बारेमा, स्टोरको बारेमा हुन्छ नि, प्रोडक्टहरू कसरी राख्ने, त्यो हिसाबले राम्रो छ। जुनमा चाहिँ बालेन सरले चाहिँ नयाँ नयाँ ट्रेनिङहरू दिइराख्नु भएको छ। अनि त्यसपछि मापदण्ड बनाएपछि नै हामी सचेत पनि हुन्छौँ अझै होइन। हो त्यसले गर्दाखेरि चाहिँ सचेत भएर अब हामी आफूलाई गाह्रो भन्न खोज्दैनौँ कि कस्टमरलाई राम्रो दिन पाउँदा आफ्नै क्वालिटी राम्रो हुने हो होइन, सेल्स राम्रो हुने हो। त्यही भएर बेस्ट त हामीले दिन खोजेकै हुन्छौँ। अब चेकिङहरू नहुँदा केले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामी व्यवस्था गर्न सक्छौँ होइन, तर यस्तो भइरहेको भएर चाहिँ हामी अझै राम्रो किसिमले काम गर्न सहज भइरहेछ।
आजको जनता जुन ऊर्जावान, राम्रो खाए पो त राम्रो हुनेछ, जब राम्रै खाएन भने ऊ त रोगी हुन्छन् र यसको लागि जुन गरिराख्नु भएछ त्यसमा त हामीले धेरै धेरै भित्र हृदयदेखि नै उहाँलाई स्वागत पनि गर्छु, धन्यवाद।
पनि दिन्छु। बालेन शाहसँग तपाईँले भेट्नु भएछ, मैले भने बालेन शाहसँग मैले भेटेका छैन, कहिले तपाईँको कुरो पनि भएछ, मैले कहिले कुरो पनि भएको छैन। फेरि तपाईँले उहाँलाई किन भन्नुभएको छ कि उहाँ राम्रो हुनुहुन्छ भने, मैले भने उहाँलाई भनेको होइन, उहाँको कामलाई मैले सपोर्ट गरेको हो। जब उहाँको काम मैले हेरेपछि आज त जनताद्वारा चुनिएको यदि राष्ट्रपति या प्रधानमन्त्री बन्नु पर्यो भने मैले बालेन शाहभन्दा अरूलाई देखेको पनि छैन जस्तो मलाई अनुभव भएको छ।
अकस्मात हामीले यो एउटा फुड बुट क्याम्पमा तपाईँलाई पनि देख्यौँ, तपाईँ पनि व्यवसायी हुनुहुन्छ?
हजुर, अलि दुई तिन थरीको काम गरिन्छ अनि एउटा चाहिँ म भन्छु, म एकदम प्राउडली हलवाई पनि हुँ। हामीले नेपाली मौलिक मिठाई गुदपाक पुष्टकारीलाई चाहिँ प्रवर्धन गर्दै एउटा ब्रान्ड माकुसे भनेर चलाउँछौँ। आज चाहिँ त्यही कपासिटीमा सिक्नलाई आएको छु म र टिमसहित।
सबै तपाईँको टिम यहाँ ट्रेनिङमा सहभागी हुनुहुन्छ?
हजुर, आज महानगरको ट्रेनिङमा हाम्रो हेड कुक हुनुहुन्छ, हाम्रो अपरेसन्स लिड हुनुहुन्छ, किनभने जुन हामीले उद्देश्य लिएर हिँडेका छौँ नेपाली मौलिक मिठाईलाई चाहिँ विश्व सामु पस्काउनुपर्छ भन्ने जुन एउटा उद्देश्य लिएर हिँडेको छौँ, त्यसको लागि आफ्नो प्राविधिक ब्याकबोन होइन, टेक्निकली एकदम साउन्ड हुनुपर्छ, आफू प्रडक्ट तगडा हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले सिक्ने मौका कमै पाउँछौँ, त्यही भएर पाएको मौका चाहिँ छाड्दैनौँ। त्यसैले एकदम दसैँको पिक टाइम भए पनि हामी सिक्न लागेको छौँ।
हाम्रो एउटा ट्रेडिसनल फुडहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ है भनेर लागिराख्नु भएको छ। कति वर्षदेखि यो व्यवसाय हुनुहुन्छ म्याम?
यो माकुसे चाहिँ यो तिहारमा 4 वर्ष पुरा हुँदैछ बल्ल। सो 4 वर्ष पुरा हुँदैछ। कोभिडको समयमा खासमा सुरु पनि कसरी भयो भनेदेखि सायद हामीले धेरैले देख्यौँ पनि होला, मिल्क फार्मर्सले चाहिँ दुधहरू चाहिँ सेल नभएर बाटोमा बगाएको भिडियो फोटो धेरै चलेको थियो। अनि त्यतिखेर के सोच आयो भनेदेखि आफ्नो व्यवसाय भएको भए त फेयर रकम तिरेर किन्न सकिन्थ्यो नि त यो होइन, कृषकहरूको उत्पादन किन्न सकिन्थ्यो भन्ने उद्देश्यले सुरु भएर कोभिडको बिचमा लकडाउन बेलामा सुरु भएको अब 4 वर्ष पुरा हुँदैछ माकुसे।
तपाईँको व्यवसायिक अनुभव चाहिँ कस्तो रह्यो 4 वर्षको यात्रा?
व्यवसाय गर्न गाह्रो छ, नेपालमा व्यवसाय गर्न पनि गाह्रो छ, तर गाह्रो त कता छैन र के छैन भनेर हो होइन। स्पेसली विशेष गरी मिस नेपाल भनेर एउटा ताज पहिरिसकेपछि त्यो चाहिँ एउटा स्टेजमा हिल जुत्ता लगाएर हिँड्नलाई मात्र गरेको होइन, साँच्चीकै नेपालीहरूले दिनुभएको माया, विश्वास र एक हिसाबको जुन चाहिँ आशा लिएर राख्नुभएको छ कि नेपालको नामलाई चाहिँ हामीले अगाडि लिएर जान्छौँ भनेर, त्यो उद्देश्यले पनि माकुसे मार्फत नेपालको स्वादलाई अझ पनि विश्व सामु लग्नु पाउनु भनेको चाहिँ एउटा ठुलो कुरा हो जस्तो लाग्छ। च्यालेन्जेस थुप्रै छन्, विशेष गरी अब आज हामी जुन माहौलमा छौँ होइन, हामी एउटा प्राविधिक तालिम को ठाउँमा छौँ कि एउटा लोकल इन्डिजिनस प्रडक्टको लागि धेरै जस्तो हाम्रो जति पनि थियोरी छ, हाम्रो किताबहरूमा जति पनि छ, त्यो धेरै जस्तो हाम्रो वेस्टर्न लिट्रेचर आएको छ कि त्यसमा अब हामीले केक कस्तो बन्नुपर्छ, त्यसको स्ट्यान्डर्ड कुकिज कस्तो हुनुपर्छ त्यो छ। तर हाम्रो मौलिक परिकारको चाहिँ के हो त, कस्तो हुनुपर्छ त भनेर अब हामीले ग्लोबल प्रतिस्पर्धा गर्ने हो भने हाम्रो टेक्निकल ब्याकबोन एकदमै स्ट्रङ हुनुपर्छ भनेर चाहिँ हामीले जुन यो महानगरले लिएर आएको छ ट्रेनिङ, आफू पनि महानगरमा एक सल्लाहकारको रूपमा पनि यो ट्रेनिङमा सपोर्ट पनि गर्न पाएको छु। र आज दसैँ तिहारको मुखमा यति धेरै हलवाईहरू हामी जस्तो आउनु भनेको नै I think यसले बताउँछ, जनाउँछ कि कतिको जरुरी ठानेको छ सबैजनाले यो ट्रेनिङ चाहिँ भनेर। ग्लोबलाइजेसनको टाइममा there is nothing रङ होइन कि कसैको सबैलाई सँगै हुर्कने एकदमै मार्केट छ जस्तो लाग्छ मलाई, तर हाम्रो मौलिकता घट्दै गर्दाखेरि र अरू बढ्दै गर्दा त्यो कस्टमा चाहिँ होइन भनेर जस्तो लाग्छ। अब हामी सानो छँदाखेरि बुवाहरू भन्नुहुन्छ नरदेवी घुस्न साथै हर्र गुदपाक बास आउँथ्यो भनेर, अहिले कुनाको एक पसलमा मुस्किलले पाउँछ होला होइन त, त्यो किन छ त? किनभनेदेखि स्वादमा त हामी केही पनि कम त होइन, तर किन त त्यसलाई व्यवसायीकरण हुन नसकेर नै होला नि त होइन, कि बनाउने व्यक्तिहरूले पनि, किनभने कुनै पनि स्कुलबाट हजुरको पेस्ट्री सेफ निस्किन्छ पढेर, हलवाई त निस्कँदैन पढेर। यो भनेको हामीले भर्बल रूपमा नै, मौखिक रूपमा नै ट्रेडिसन पास अन गर्दै गयो भने मात्र बच्ने हो। त्यसमाथि धेरैजना विदेश जानुहुन्छ, नेक्स्ट जेनेरेसन नै छैन यो रेसिपिजको बेडा थाम्नको लागि भनेर हो। सो यसमा हामीले के गर्न सक्छौँ जस्तो लाग्छ भनेदेखि चाहिँ हामीले अब यस्तो पनि हो, नेपाली हो प्लिज किनिदिनुहोस् न भनेर पिटी सेल पनि हुँदैन जस्तो लाग्छ। ग्लोबल प्रतिस्पर्धाको समय हो, नमिठो भइकन कसैले नेपाली हो प्लिज किनिदिनु भने नि एकचोटि किन्नुहुन्छ, त्यसरी व्यवसाय चाहिँ थामिँदैन। त्यही भएर म आफ्नो लोकल प्रडक्टलाई चाहिँ 2 एक्स्ट्रा चान्स दिनुहोस् भनेर भन्छु। जस्तो कुनै एउटा विदेशी प्रडक्टलाई तपाईँहरू होइन 500 तिरेर 1000 रुपियाँ तिरेर एक दिनुहुन्छ भने ल नेपाली हो भनेदेखि म 800 तिरेर एक चान्स दिन्छु, दुई चान्ससम्म दिन्छु भनेर भन्नुपर्छ। र त्यो दुई चान्ससम्ममा राम्रो गुणस्तरीय मिठो राम्रो उत्तिकै नै राम्रो चिज पस्कने जिम्मेवार चाहिँ हामी उत्पादकको रूपमा चाहिँ रहेको हुन्छ जस्तो लाग्छ। सो यसरी नै हामीले खोज्दै गर्दाखेरि चाहिँ गर्न सकिन्छ। अहिले नै पनि माकुसे चौथो वर्षमा टेकिरहँदाखेरि पनि यति खुसी लाग्छ कि धेरै व्यवसायहरूले पनि भनौँ, एम्बेसिजहरूले पनि चक्लेट्सहरू, इम्पोर्टेड चक्लेट्सको सट्टा नेपाली मौलिक मिठाई नै बाँडिनु भनेको त यो त एउटा सानो हाम्रो एउटा प्रयासले यति हुनसक्छ भने त सम्भव पक्कै पनि छ। आजको ट्रेनरहरू पनि यति राम्रो हुनुहुन्छ कि ल गर्न खोज्दा खोज्दै केही अप्ठ्यारो परेमा सोध्नु है भनेर छ नि त, किनभने तालिम कहिले पनि एक तहमा हुँदैन। त्यो चिज इम्प्लिमेन्ट गर्न खोज्दाखेरि ल ठ्याक्क यस्तो भन्नुभएको थियो, मेरोमा ठ्याक्क यस्तो मिलेन, यसको सट्टा के गर्न मिल्छ होला भनेर जुन चाहिँ कमिटमेन्ट छ हरेक उत्पादकमा कि म चाहिँ ठिक कुरा गर्छु, राम्रो कुरा गर्छु र त्यसले चाहिँ एक्चुअली मलाई कम्पिटिसनभन्दा बेटर बनाउँछ भन्ने कुराले चाहिँ मलाई लाग्छ कि हामी यो एकदम ठिक समयमा पनि भएको छ। कुनै पनि कुरा सुरुमा गर्दाखेरि भनौँ न यो त एक्स्ट्रा स्टेप थपिएको जस्तो लाग्यो भने हामीले के बुझ्नु पर्यो भनेदेखि यो हाइजिनिक काम किन गरौँ भनेको हाम्रै राम्रोको लागि हो, सबैको राम्रोको लागि हो होइन। हाम्रो अलिकति के बानी हुन्छ भनेदेखि बिग्रेपछि मात्र सपार्ने, why fix until it's not broken भनेको जस्तो खालको होइन। सो हामीले के बुझ्नु पऱ्यो भने विशेष गरी खाद्य वस्तुहरू बनाउने हामीमाथि एउटा ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारी छ। त्यसलाई चाहिँ हामीले एकदमै सिरियसली लिएर त्यसको हामीले एकदमै इम्प्लिमेन्ट गर्नै पर्छ जस्तो लाग्छ कि यसलाई हामीले हाम्रो प्र्याक्टिस नै बनाउँदै जान्छ। नामै जुन चाहिँ बेस्ट प्र्याक्टिस भन्छ नि, त्यो प्र्याक्टिस भनेको के त हाम्रो अभ्यास नै यही हुनुपर्छ कि बिहान गएर के क्लिनिङ हुनुपर्छ, सकेपछि कस्तो क्लिनिङ हुनुपर्छ, त्यो भनेको वर्क आवर्समै त्यसलाई कामकै पाटोमा चाहिँ हामीले हेर्नुपर्छ। समय सान्दर्भिक हामीले परिवर्तन गर्नुपर्छ। जस्तो मैले अघि पनि भने पोल्युसन पहिला हुँदैन थियो होला, केही चिज राख्नु पर्दैन थियो होला, अहिले छ, हाल्नुपर्छ, गर्नुपर्छ। सो त्यो अनुसारले चाहिँ हामीले हाइजिन मेन्टेनेन्सलाई चाहिँ एउटा अप्सन होइन, यो कम्पलसरी नै हो भन्ने हिसाबले चाहिँ अगाडि लग्नुपर्छ जस्तो लाग्छ।